आज मिति 23 अप्रिल 2022 शनिबारको दिन हेभेन्ली निर्वाणा पाथ लभिजम तोरीबारी खोक्ला जयगाउँ सेमिचुङमा पश्चिम बङ्गाल राज्य समितिको नेतृत्वमा एउटा ऐतिहासिक सभा सञ्चालन गरियो, जसको सम्पूर्ण सञ्चालन श्री प्रितम मुखियाबाट सञ्चालन भएको थियो। आज दुईवटा जिल्ला स्तरीय समिति गठन गरियो र प्रथम चरणमा श्रीमती सेलिमिका लामाज्यूको सभापतित्वमा, जो वर्तमान हेभेन्ली निर्वाणा पाथ पश्चिम बङ्गाल राज्य समितिको अध्यक्षिका हुनुहुन्छ, उक्त सभामा अलिपुरद्वार जिल्लाको विभिन्न शाखा प्रशाखाबाट प्रेमवादी यात्रीहरू उपस्थित भएको थियो भने दार्जिलिङ जिल्लाबाट कार्यकारी अध्यक्ष श्री हरिकुमार सुब्बाज्यू अनि युवा सचिव श्री सबिन राई, पश्चिम बङ्गाल राज्य समितिबाट महासचिव श्री शङ्कर मुखियाको उपस्थिति रहेको थियो। उपस्थित शाखाहरू यस प्रकार छन्: वीरपाडा शाखा, राजाभातखावा शाखा, कालापानी शाखा, टोटोपाडा शाखा, कालचिनी शाखा, लङ्कापाडा शाखा अनि जयगाउँ शाखा। सभाको शुभारम्भ प्रार्थना अनि माल्यार्पणपछि सबैले आफ्नो सम्बोधन मन्तव्यहरू राखिसकेपछि र सबैको परामर्शहरू अनि सर्वसम्मतिको साथ भव्य अनि सभ्य रूपमा निष्पक्षपातको साथ हेभेन्ली निर्वाणा पाथ राज्य समितिको तत्वावधानमा अलिपुरद्वार जिल्ला समितिको गठन गरियो। अलिपुरद्वार जिल्ला समितिको नवगठित पदाधिकारीगणको विवरण यस प्रकार रहेको छ। अध्यक्ष जस्तानी उर्फ धनकुमारी राई, उपाध्यक्ष चन्द्र राई, महासचिव सञ्चमाया राई, सहसचिव तुफान राई, कोषाध्यक्ष सीता राई, सहकोषाध्यक्ष खुसबु तामाङ, सम्पर्क सचिव विराज लामा, प्रचार प्रसार सचिव ध्यान कुमार अनि अभिषेक शर्मा, प्रमुख सल्लाहकार प्रितम सुनुवार, सल्लाहकार अस्मा राई। त्यसै गरी दोस्रो चरणको सभा अलिपुरद्वार जिल्ला युवा समितिको गठन र चयनमा सभाको सभापतित्व श्रीमती उपासना राई राज्य समितिका सदस्यमा गरियो। सभामा राज्य समिति अध्यक्षिका श्रीमती सेलिमिका लामा र महासचिव शङ्कर मुखियाले अनि विशेष उपस्थित थिए भने पश्चिम बङ्गाल राज्य युवा समितिका महासचिव श्री सबिन राईबाट युवाहरूलाई सम्बोधन गरियो। सबैले आफ्नो सम्बोधन मन्तव्यहरू राखिसकेपछि र सबैको परामर्श अनि सर्वसम्मतिको साथ हेभेन्ली निर्वाणा राज्य समितिको तत्वावधानमा अलिपुरद्वार जिल्ला युवा समितिको गठन गरियो। उक्त समितिको पदाधिकारीगणको विवरण यस प्रकार रहेको छ। अध्यक्ष सुस्मिता मगर, उपाध्यक्ष प्रमोद राई, महासचिव यशोदा गुरुङ, सहसचिव सुमिता राई, कोषाध्यक्ष सीता राई, सहकोषाध्यक्ष खुसबु राई, प्रचार प्रसार सचिव आयुष राई, रोशनी प्रधान, पवि राई, सुमी सुब्बा, भजन निर्देशक रोशनी प्रधान र रोहन राई। दुवै समितिका पदाधिकारी सदस्यगणको शपथ ग्रहण श्री शङ्कर मुखियाको अगुवाईमा पवित्र निसुईलाई आत्मसात गरी दियो कलशको समक्ष सुसम्पन्न गरियो भने श्रीमती सेलिमिका लामाज्यूको करकमलबाट सबैलाई खादा अर्पण गरी सम्मान जनाइयो। अब फेरि अलिपुरद्वारमा प्रेमको हाँगा र पालुवा पलाएका छन्, जुन हाँगा भविष्यमा अवश्य नै झाँकिनेछ र परमपूज्य गुरु हजुरको अमर बाणीलाई प्रेमको पाइला चाल, शान्तिको मार्ग खुल्नेछ। सबैलाई आफ्नो ठानेर हेर, संसारै आफ्नो बन्नेछ। उक्त बाणीलाई नवगठित अलिपुरद्वार जिल्ला युवा समितिलाई श्री नवीन राईले शुभकामना पनि दिए। अन्तमा सबै उपस्थित अतिथिगणले नवगठित जिल्ला समितिलाई शुभकामना व्यक्त गर्दै सभालाई समापन गरियो।